हेलो एभ्रिवन, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल मेडिकल इन्ट्रान्स नेपालमा। सो एमईसीबाट एउटा अर्को नोटिस चाहिँ हजुरको एकाडेमिक क्यालेन्डर भनेर चाहिँ निस्केको छ। सो अब एमईसीले चाहिँ हजुरको इन्ट्रान्स इक्जाम कहिले लिने, सी इक्जाम रिजल्ट कहिले आउने अनि थुप्रै कुराहरू, सिट बाँडफाँडको कुरा भइगयो, अनलाइन प्रायोरिटी सेटिङको भइगयो, अनि कक्षा प्रारम्भ, अब नेक्स्ट सेसनको जुन फेरि मेडिकल सम्बन्धी जुन स्टडी हुन्छ नि त्यो कहिलेदेखि स्टार्ट हुन्छ त्यसको बारेमा चाहिँ आफ्नो एउटा फुल चाहिँ एकाडेमिक क्यालेन्डर चाहिँ एक वर्षको चाहिँ निकालेको छ है। सो एकाडेमिक क्यालेन्डर चाहिँ 2082-83 को लागि हो अथवा भनौँ 2025/2026 को लागि हो। सो नोटिसमा के के कुराहरू छ त्यो चाहिँ भन्नुभन्दा पहिला चाहिँ अब यो भिडियो चाहिँ कस्तो टाइपको स्टुडेन्टलाई चाहिँ इम्पोर्टेन्ट हुन्छ भन्दाखेरिमा जो अहिले चाहिँ विद्यार्थी भाइ बहिनीहरू चाहिँ अहिले क्लास 12 मा हुनुहुन्छ अनि क्लास 12 मा पनि साइन्स सब्जेक्ट लिएर हजुरले पढ्नुभएको छ। अब हजुरको चाहिँ केही दिनमा हजुरको बोर्ड इक्जाम पनि छ। सो अब क्लास 12 मा साइन्स लिएर हजुर यदि मेडिकल फिल्डतिर आउन चाहनुहुन्छ, मेडिकल फिल्डतिर आएर पढ्न चाहनुहुन्छ, जस्तै एमबिबिएस भइगयो, बिडिएस भइगयो, बी फार्मेसी, बीएससी नर्सिङ, थुप्रै जति पनि मेडिकल र पारामेडिकल सेक्टरहरू छ भने हजुरको लागि चाहिँ यो भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट हुनेवाला छ है। किनभने यसमा चाहिँ हजुरको नेक्स्ट सी इक्जाम जुन छ नि, कमन इन्ट्रान्स इक्जामिनेसन, एमईसीले कहिले लिन्छ भन्ने कुरा फुल डिटेल चाहिँ एउटा एकाडेमिक क्यालेन्डर चाहिँ निकालेको छ। सो अब हामी चाहिँ यो मेन नोटिसमा चाहिँ जान्छौँ। सो यहाँ हजुरले हेर्न सक्नुहुन्छ एकीकृत वार्षिक शैक्षिक क्यालेन्डर कार्यान्वयन सम्बन्धी सूचना। सो एकाडेमिक क्यालेन्डर भइगयो, एक वर्षको फुल पुरै डिटेलमा चाहिँ भनेको छ। अनि यसमा चाहिँ युजी लेभलको पनि छ हजुरको, अनि पिजी लेभलको छ, अनि हजुरको डिएम अथवा एमसिएच लेभलको पनि छ। बट हामीले चाहिँ मेनली यसमा चाहिँ क्लास 11 12 को भाइ बहिनीहरूलाई चाहिँ सम्बन्धित गरेर हामीले युजी लेभलको चाहिँ मात्रै चाहिँ कुराहरू मेनली चाहिँ फोकस गर्छौँ है त। अनि अब यहाँ चाहिँ हजुरको त्यही 2082 र 83, 2082-83 सालको यो भइगयो, त्यसको लागि चाहिँ भयो यो। अनि 25-26 सेसन चाहिँ 2082-83 को लागि भइगयो। अब तल हामी यहाँ वार्षिक शैक्षिक क्यालेन्डर भनेको छ, त्यही 82-83 को लागि है। यसमा चाहिँ युजी, पिजी र डिएम एमसिएस सबै छ। सो हामी चाहिँ मेनली चाहिँ यो युजी लेभलको चाहिँ फोकस गर्छौँ। यता चाहिँ हजुरको पिजी लेभलको छ। अब पिजी लेभलको कोही चाहिँ हुनुहुन्छ भने हजुरले त्यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, डिएम एमसिएस लेभलको पनि हेर्न सक्नुहुन्छ। मेनली चाहिँ युजी लेभलको फोकस गर्छौँ हामीले। सो यहाँ हेर्न सक्नुहुन्छ हजुरको नम्बर 1 मा चाहिँ हजुरको सेल्फ अप्राइजल फारम भन्ने चाहिँ मिति चाहिँ कहिले छ भन्दाखेरिमा 2081 चैत्र दोस्रो हप्ता। अब यो सेल्फ अप्राइजल फारम भनेको के हो भन्दाखेरिमा कलेजले भन्ने कुरा है। जस्तै जुन पनि मेडिकल इन्स्टिट्युसनहरू छन्, टिचिङ इन्स्टिट्युसन है, मेडिकल टिचिङ इन्स्टिट्युसनहरू छन्, सो त्यसमा चाहिँ कुनै यदि मेडिकल सम्बन्धी अथवा पारामेडिकल सम्बन्धी स्टडी भइरहेछ भने यो कलेजले चाहिँ भर्नुपर्ने हो, स्टुडेन्टसँग कुनै पनि मतलब चाहिँ हुँदैन है। सेल्फ अप्राइजल फर्म भर्ने अनि सेल्फ अप्राइजल फारम पेस गर्ने चाहिँ हजुरको लगभग चैत दोस्रो हप्तासम्म चाहिँ भनेको छ। स्टुडेन्टसँग यो चाहिँ कन्सर्न चाहिँ भएन है। त्यसपछि हजुरको चाहिँ थर्ड नम्बरमा छ शिक्षण संस्थाको स्थानगत हजुरको अनुगमन। सो अब कुनै पनि मेडिकल कलेज छ, जसमा टिचिङ कलेजहरू छ भने तिनीहरूको चाहिँ अनुगमन हुन्छ है। इक्जाम हुनुभन्दा पहिला हजुरको चाहिँ अनुगमन गरिन्छ कि जुन सब्जेक्ट त्यहाँ कोर्स चाहिँ पढाइ भइरहेको छ त्यो कोर्स चाहिँ एक्चुअलीमा चाहिँ त्यहाँ चाहिँ सबै फेसिलिटीहरू एभाइलेबल छ कि नै, त्यसरी चाहिँ अनुगमन गर्छन् कि एमइसीबाट आएको अफिसरहरूले। त्यो चाहिँ हजुरको वैशाख र ज्येष्ठसम्म हो। यो पनि स्टुडेन्टसँग कन्सर्न भएन है, यो चाहिँ कलेज मेडिकल टिचिङ हस्पिटलहरूसँग चाहिँ कन्सर्न भयो है यो। त्यसपछि हजुरको चौथो नम्बरमा शिक्षण संस्थागत सिट निर्धारण। सो अब अनुगमन गरिसकेपछि सिट बढाउनु छ कुनै कलेजको कुनै प्रोग्राममा कि सिट घटाउनु छ, त्यो डिसिजन पनि हजुरको लिनु पर्यो, एमइसीले लिन्छ र यो हजुरको चाहिँ असार मसानसम्म चाहिँ यो चाहिँ हुन्छ। सो यतिसम्म चाहिँ हजुरको स्टुडेन्टसँग कन्सर्न थिएन, मेडिकल एजुकेसन कमिसन र कलेज सम्बन्धी कुराहरू थियो जुन चाहिँ डेट चाहिँ मेन्सन गरेको छ। त्यसपछि हजुरको 5 नम्बरमा आउनुभयो भने अब चाहिँ अहिले चाहिँ भर्खर जुन क्लास 12 मा पढिराख्नु भएको छ विद्यार्थी भाइ बहिनीहरू, हजुरले चाहिँ इक्जाम दिइसकेपछि साइन्स सब्जेक्ट यदि लिनुभएको थियो भने मेडिकलतिर आउनु छ, पारामेडिकलतिर आउनु छ भने हजुरको जुन इन्ट्रान्स इक्जाम हुन्छ नि एमइसीले लिन्छ, त्यसको चाहिँ फर्म चाहिँ कहिले खुल्छ त्यो डेट हजुरले चाहिँ आजदेखि चाहिँ बुझेर राख्नु पर्यो है। सो हजुरको जुन फर्म खुल्ने डेट छ हजुरको श्रावण दोस्रो हप्तामा चाहिँ खुल्छ है। सो इन्ट्रान्स इक्जाम जुन नयाँ हुन्छ नि 2081 2082-83 को जुन सेसन छ त्यसको चाहिँ इन्ट्रान्स इक्जाम चाहिँ हजुरको त्यसको लागि फर्म जुन भरिन्छ नि श्रावण दोस्रो हप्तामा चाहिँ हजुरले चाहिँ फर्म खुल्छ, त्यहाँ चाहिँ भर्न सक्नुहुन्छ। अनि कहिलेसम्म चाहिँ समय अवधि हुन्छ हजुरको भदौ दोस्रो हप्तासम्म चाहिँ हुन्छ है हजुरको। सो एक महिना टोटल चाहिँ ड्युरेसन हुन्छ हजुरको टाइम भर्ने ड्युरेसन चाहिँ हजुरको श्रावण दोस्रो हप्तादेखि भदौ दोस्रो हप्तासम्म चाहिँ हजुरले फर्म चाहिँ भर्न सक्नुहुन्छ इक्जाम दिनको लागि। नम्बरमा एकीकृत प्रवेश परीक्षा सञ्चालन हो। अब फर्म भरिसकेपछि इक्जाम चाहिँ हजुरको सी इक्जाम चाहिँ कहिले हुन्छ, अब जुन नेक्स्ट सी इक्जाम दिने कुरा छ 2082-83 को सेसनको जुन सी इक्जाम हुन्छ नि त्यो चाहिँ हजुरको कहिले हुन्छ भन्दाखेरिमा यो डेट पनि नोट गरेर राख्नु होला। 2082 अश्विन पहिलो हप्ता, मतलब असोजको पहिलो हप्तामा चाहिँ हजुरको अब नेक्स्ट सी चाहिँ हुन्छ। सो जुन जुन विद्यार्थी भाइ बहिनीहरूले चाहिँ अहिले चाहिँ भर्खर जुन 2025 को जुन सी इक्जाम भयो नि, त्यसमा चाहिँ अब कुनै कलेज नपाएर कुनै कारणवश चाहिँ ड्रप लिनुभएको छ भने, अनि अर्को चाहिँ अहिले भर्खर 12मा पढेर अनि पछि चाहिँ सी इक्जाम दिन मन छ भने त्यस्तो स्टुडेन्टहरूले चाहिँ अबदेखि के बुझ्नुहोस् भन्दाखेरिमा आजदेखि चाहिँ हजुरको चाहिँ 6 मन्थ चाहिँ बाँकी छ है नेक्स्ट सी हुनको लागि। 6 मन्थमा within the 6 month from today's date next CEE will be held है त, नेक्स्ट सी चाहिँ हुन्छ। सो हजुरको अश्विन पहिलो हप्तामा चाहिँ इक्जाम हुने भयो। त्यसपछि एकीकृत प्रवेश परीक्षाको नतिजा प्रकाशन, अब इक्जाम भइसकेपछि रिजल्ट चाहिँ हजुरको अश्विन दोस्रो हप्तामा हुन्छ। पहिलो हप्तामा, असोजको पहिलो हप्तामा हजुरको इक्जाम हुन्छ अनि दोस्रो हप्तामा चाहिँ हजुरको रिजल्ट चाहिँ आइहाल्छ है। त्यसपछि हजुरको 9 नम्बरमा पुनर्योगको आवेदन र नतिजा प्रकाशन। सो अब रिजल्ट आइसकेपछि चित्त बुझेन भने हजुरको चाहिँ रिटोटलिङ जुन गराउनुहुन्छ नि अहिले, सो त्यो रिटोटलिङको चाहिँ हजुरको डेट कहिले छ भन्दाखेरिमा असोज चाहिँ चौथो हप्तामा चाहिँ छ है। असोज चौथो हप्तासम्म चाहिँ रिटोटलिङ गरेर रिजल्ट आइहाल्छ यदि गराउनु भयो भने। त्यसपछि 10 नम्बरमा चाहिँ प्राथमिकताकरण निर्धारण। सो अब इक्जाम दिइसकेपछि जब इन्ट्रान्स चाहिँ प्रिपेरेसनमा लाग्नुहुन्छ सबै कुराहरू बुझ्नुहुन्छ। प्राथमिकता निर्धारण भनेको हजुरको अनलाइन प्रायोरिटी सेटिङहरू हुन्छ, कलेजलाई कुन अर्डरमा हजुरले चाहिँ आफ्नो चुज गर्नुहुन्छ त्यो सबै कुराहरू हुन्छ। त्यसलाई पछि चाहिँ बुझ्दै जानुहुन्छ। त्यसको डेट चाहिँ थाहा पाइराख्नुहोस्, कार्तिक दोस्रो हप्तातिर चाहिँ हुन्छ है। अनि म्याचिङ तथा भर्ना, सो अनलाइन म्याचिङबाट हजुरले चाहिँ कुन कलेज दिने कुन कलेज नदिने हजुरको प्रायोरिटी अनुसार चाहिँ त्यस्तो चाहिँ कम्प्युटर म्याचिङबाट डिसाइड हुन्छ। र भर्ना सम्बन्धी पनि हजुरको पुस चौथो हप्तासम्म चाहिँ भइहाल्छ है त, पुस चौथो हप्ता। अनि हजुरको कक्षा प्रारम्भ, सो अब नेक्स्ट सेसनको जुन स्टडी हुन्छ नि त्यो हजुरको पुस चौथो हप्तादेखि चाहिँ स्टार्ट भइहाल्छ। सो अल ओभरमा चाहिँ हजुरको युजी लेभलको जुन छ नि, युजी लेभलको नेक्स्ट सेसन जुन स्टार्ट हुन्छ नि 82-83 को जुन सेसन छ अथवा 25-26 को जुन सेसन छ त्यसको चाहिँ फुल डिटेलमा चाहिँ एक वर्षको पुरै चाहिँ कार्यक्रम चाहिँ निकालेको छ। हजुरको इक्जाम कहिले हुने हो, रिजल्ट कहिले आउने, त्यसपछि म्याचिङ कहिले हुने, कुन कलेज कहिले दिने भन्ने कुरा त्यो पनि डिसाइडहरू, त्यसको डेटहरू चाहिँ सबै कुराहरू छ। फर्म कहिले खुल्ने, कक्षा कहिले प्रारम्भ हुने, सबै कुराहरू चाहिँ छ है युजीको। सो पिजीको अब हजुरले हेर्न सक्नुहुन्छ, डिएमएमसिएसको पनि हेर्न सक्नुहुन्छ, एउटाको मैले भनिदिएँ। सो ल त हुन्छ, यो भिडियोमा चाहिँ यति नै। अब सबै डिटेलमा चाहिँ डेटहरू सबैको चाहिँ आइसकेको छ। सो अब नेक्स्ट सी हुन चाहिँ 6 मन्थ चाहिँ बाँकी छ, त्यो चाहिँ बुझ्नु पऱ्यो हजुरले। त्यही अनुसार चाहिँ आफ्नो प्रिपेरेसन कतिको पुगेछ कतिको छैन। सो अहिले जुन भर्खर 12मा हुनुहुन्छ विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले चाहिँ पहिला त बोर्ड इक्जाम चाहिँ दिनुहोस् हजुरको क्लास 12को, त्यो चाहिँ बिग्रिनु भएन हजुरको, त्यसमा चाहिँ फोकस गर्नु पऱ्यो हजुरको थ्योरिटिकल पार्टमा। त्यो इक्जाम दिइसकेपछि त्यसपछि हजुरलाई चाहिँ कति अराउन्ड 4 मन्थ चाहिँ बच्छ मलाई लाग्छ, 4 मन्थ चाहिँ बच्छ। अनि 4 मन्थमा हजुरले सीको प्रिपेरेसन गरेर चाहिँ इक्जाम चाहिँ दिनु पऱ्यो। त्यो चाहिँ कन्सेप्ट चाहिँ बचाउनु पऱ्यो जुन चाहिँ अहिले भर्खर 12मा हुनुहुन्छ स्टुडेन्टहरू र साइन्स फ्याकल्टीबाट भएर मेडिकल पारामेडिकलमा इन्ट्रान्स दिनुहुन्छ। र अर्को चाहिँ जो स्टुडेन्ट भाइ बहिनी, जो विद्यार्थी भाइ बहिनीहरू चाहिँ ड्रपर हुनुहुन्छ, भर्खर जुन सी भएको थियो नि 2025 को, त्यसमा चाहिँ ड्रप लिएर बस्नुभएको थियो। सो अबदेखि चाहिँ हजुरको चाहिँ 6 मन्थ चाहिँ बाँकी छ प्रिपेरेसन गर्न, त्यो चाहिँ बुझ्नु पऱ्यो। कति रिभिजन गर्नु छ, कतिसम्म कोर्स भ्याउनु छ, त्यो सबै हजुरले अब चाहिँ आजदेखि चाहिँ यो भिडियो हेरिसकेपछि प्लान चाहिँ बनाउन सक्नुहुन्छ। ल त केही क्वेरिजहरू छ भने इन्ट्रान्स इक्जाम सम्बन्धी, सी इक्जाम सम्बन्धी हजुरले चाहिँ सोध्न सक्नुहुन्छ र यो च्यानलसँग चाहिँ जुडेर बस्नु होला। एमइसीबाट कुनै नोटिस आउँछ अथवा इन्ट्रान्स सम्बन्धी, सी इक्जाम दिने सम्बन्धी केही कुराहरू हुन्छ अथवा इन्ट्रान्स सम्बन्धी चाहिँ पास्ट इयर क्वेसनहरू हुन्छ, त्यस्तो कुराहरू चाहिँ मैले यो आफ्नो च्यानलमा चाहिँ ल्याइरहेको छु। सो मसँग चाहिँ जुडेर बस्नु होला। हुन्छ त, बाई।